उपस्थित आदरणीय महानुभावहरूलाई धेरै धेरै स्वागत पनि र नमस्कार पनि गर्न चाहन्छु। म अनिता बिन्दु। नयाँ गाउँ होलिडे होम्स एन्ड रिसोर्ट जग्गा विकास आयोजनाले आज सबैजना यहाँका समुदायहरू र हाम्रा खरिदकर्ता, हाम्रा आदरणीय व्यक्तित्वहरू लगायत हामीसँग विशिष्ट व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ। सबैजना उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस कम्पनीका प्रबन्ध निर्देशक रबिन चामलिङज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई यो नयाँ गाउँमा फेरि एकपटक तपाईहरूलाई स्वागत गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। नयाँ गाउँको बारेमा हामीले धेरै वर्णन गरि नै सकेका छौँ, धेरै नै कुरा राखि नै सकेका छौँ हजुरहरूलाई। र नभन्दै कोही नयाँ व्यक्तित्वहरू पनि हुनुहुन्छ। अघि मलाई जिज्ञासा राख्दै हुनुहुन्थ्यो, के कस्तो हुँदैछ, कस्तो आयोजना हो, के हो भनेर। म अलिकति छोटकरीमा यो पनि भनिहाल्दछु। हामीले देश विदेश धेरै हेऱ्यौँ, घुम्यौँ, हामी सबैले घुमेका छौँ, देखेका छौँ, संसार घुमेका छौँ र संसारको विकास देख्दाखेरि आहा, कति राम्रो विकास भएको, कति राम्रो ठाउँ, हाम्रो देश पनि यस्तै बनाउन पाए हुन्थ्यो कि भन्ने मनमा सबैलाई होला नै र हुन्छ नै। र हामीले लिजेन्ड प्रोपर्टी ग्रुपले धेरै ठाउँमा आयोजनाहरू गरिरहँदा अन्त पनि आयोजना त गरेका छौँ। र साँच्चीकै भन्नुपर्दाखेरि होला त्यो महँगो होला, योभन्दा क्षेत्रफल ठुलो होला, क्षेत्रफलको हिसाबले ठुलो भए तापनि, महँगो भए तापनि एज अ यो लिजेन्ड प्रोपर्टीको ग्रुपको तर्फबाट भनिरहनु पर्दाखेरि सबैभन्दा गौरवपूर्ण आयोजना म यसलाई मान्दछु। किनभने यो आयोजना अन्य आयोजनाको तुलनामा धेरै फरक छ, धेरै फरक छ। यो आयोजना फरक र हामीले परिकल्पना गरेको, सपनामा सोचेको सहर, सपनामा सोचेको घर जस्तो हुन्छ, त्यही परिकल्पना अनुरूप हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। नभन्दै जस्तो आयोजना, जस्तो सुन्दर सोच, त्यस्तै हाम्रा ग्राहक वर्गज्यूहरू पनि त्यस्तै मैले हाम्रो अगाडि अहिले पाएको छु। यो आयोजना सुरुवात गर्नुभन्दा अगाडि हामीले बजार सर्वे गर्दाखेरि हामीले जो जो साथीभाइ, इष्टमित्र, हाम्रा चिनेका जानेका साथीभाइ, उहाँहरूलाई हामीले जानकारी गराइरहँदा सबैले हामीलाई स्याबासी भन्नुभयो, राम्रो हुन्छ भन्नुभयो। त्यही उत्साह हौसलाका बावजुद आज हामी यो आयोजना, यो ढङ्गको, यो कन्सेप्टमा हामी आइपुगेका छौँ र तपाईँहरू जस्ता विभिन्न सेक्टरका हाम्रा अमूल्य हाम्रा ग्राहक वर्गज्यूहरूलाई हामीले यहाँ भेला गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ, धेरै धेरै खुसी लागेको छ र हजुरहरूलाई धेरै धेरै हामी हृदयबाटै हार्दिक स्वागत गर्न चाहन्छौँ।
यस आयोजनाका प्रमुख इन्जिनियर दिनेश पोखरेलज्यूलाई केही कुराहरू यो आयोजनाका बारेमा भनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र यो हाम्रो प्रोजेक्ट चाहिँ टेन्टेटिभ 100 रोपनी एरियामा फैलिएको छ र यसको डिस्टेन्स हजुरहरूलाई काठमाडौँदेखि 45 किलोमिटर छ, तीन पिप्लेदेखि 5 किलोमिटरको डिस्टेन्समा यो रहेको छ। यसमा 146 प्लटहरू छन्। 5 आनाभन्दा माथिका प्लटहरू हामीले यहाँ डेभलप गरेका छौँ। प्रत्येक प्लटको अगाडिको फ्रन्टेज चाहिँ 36 फिट, मिनिमम 36 फिट र ब्याकवार्ड चाहिँ 54 फिट हुने गरी डिजाइन गरिएको छ। र प्लटहरू बिचको ग्यापलाई मेन्टेन गर्नलाई हामीले दुईवटा प्लट बिचको ग्यापमा 5 फिटको चाहिँ ओपन स्पेस राखेका छौँ। त्यो ओपन स्पेस चाहिँ कम्पनीको नाममै रहन्छ। त्यसले गर्दाखेरि दुईवटा घरहरू एक आपस नजोडिने र सर्कुलेसन एरिया पुग्ने गरी यसको डिजाइन गरिएको छ। यो इन्टरनल प्रोजेक्टमा ओभरअल सबै रोडहरू चाहिँ 30 फिटको डिजाइन गरिएको छ। यसमा मिनिमम कम्युनिटी डेभलपमेन्टको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू सबै सफिसियन्ट रूपमा प्रोभाइड गर्ने गरी कम्पनीले यस प्रोजेक्टलाई अगाडि बढाएको छ। मेन त जुन इन्ट्रान्स रोडबाट हामी प्रोजेक्टमा इन्ट्रान्स गऱ्यौँ, त्यसमा हामीले entrance gate, guard post, CCTV सर्भेलेन्सको चाहिँ कन्ट्रोल रुमहरू त्यहाँ डेभलप गर्छौँ। त्यसबाहेक यसमा चाहिँ हामीले के गर्छौँ भने community hall, office space, swimming pool, mart, cafeteria सबैको व्यवस्थापन छ। ओपन स्पेस चाहिँ सरकारी क्राइटेरिया मिनिमम 5% हो। यसमा चाहिँ यो आयोजनामा हामीले 8% ओपन स्पेस छोडेका छौँ।
टोटल जग्गाको 22% एरिया रोडमा हामीले छोडेका छौँ। कम्युनिटी हल चाहिँ जहाँ अफिस बिल्डिङ बन्छ त्यसमा चाहिँ कम्युनिटी हल हामीले डेभलप गरेका छौँ। डेडिकेटेड वाटर सप्लाईको लागि डिप बोरिङ सिस्टम हामीले यसमा राखिसकेका छौँ। डिप बोरिङको काम सकिसकेका छ। 2 लाख लिटरको चाहिँ वाटर ट्याङ्क हाम्रो अब यसपछि निर्माणको चरणमा छ। अहिले सोलर लाइट फिटिङको काम चलिरहेको छ र यहाँ सम्पूर्ण इलेक्ट्रिसिटी, अप्टिकल फाइबर यो सबै केबलिङको कामहरू चाहिँ अन्डरग्राउन्ड हुन्छ। अन्डरग्राउन्ड हुने भएको हुनाले ओभरहेडमा हामीले कहीँ पनि तार देख्दैनौँ। सबै 5 देखि 6वटा घरको एउटा प्याकेज बनाएर त्यो प्याकेजमा चाहिँ डिस्ट्रिब्युसन प्यानल मार्फत चाहिँ इलेक्ट्रिसिटी र अप्टिकल फाइबरहरू चाहिँ इन्डिभिजुअल घरमा अन्डरग्राउन्डबाट जान्छ। यस सबै सिस्टमको लागि चाहिँ हाम्रो छुट्टै कन्ट्रोल प्यानलको व्यवस्थापन हुन्छ र कम्युनिटीले आवश्यक ठानेको रूपमा कन्ट्रोल प्यानलमा डिजीको पनि व्यवस्थापन हुन्छ, जसले लाइन जाँदाखेरि चाहिँ डिजी उपयोग गरेर प्रयोग गर्न सकिन्छ। यो सबै कुराहरू अन्डरग्राउन्ड ओभरहेडमा केही नदेखिने भएको हुनाले आयोजनालाई अझै विशेषकृत बनाएर लानको लागि हामीले प्रयास गरेका छौँ। अहिले तपाईँहरूले आयोजनाको डेभलपमेन्ट देखिसक्नु भएको छ। रोडमा चाहिँ हामीले ग्राभलिङको काम सकिसकेका छौँ। सेनिटरीको, वाटर सप्लाईको पाइपहरू, होम पाइपहरूको लेइङहरू सबै सकिसकेका छ। अब यसपछि हामी चाहिँ रोडमा बेस ब्ल्याक टप गर्ने प्रोसेसमा अगाडि बढ्ने हो र साइड साइडमा हामीले अहिले चाहिँ फुटपाथ इन्सर्ट गरेका छौँ। रोडमा चाहिँ केही फुटपाथहरू पनि इन्सर्ट गरेका छौँ। त्यो फुटपाथको काम पनि प्यारलली अगाडि बढ्छ। ओभरअलमा प्रोजेक्टको डेभलपमेन्टको बारेमा मैले यति नै बताएँ भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
सिनियर क्याप्टेन, कलाकार, अति नै एकदम लोकप्रिय दाई, सबैको मनपर्ने विजय दाईलाई म, र दाईको यहाँ प्लट पनि छ, दाईले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुनेछ।
हामीहरूले एउटा कुरो के बुझ्नुपर्छ भने नि, जग्गा मात्रै भएर हुँदैन, घर मात्रै भएर हुँदैन, हामीलाई बस्ने हाम्रो लोक्यालिटी, हाम्रो एरिया पनि राम्रो हुनुपर्छ र हाम्रो छरछिमेक एकदमै राम्रो हुनुपर्छ। छरछिमेक भनेको नै परिवार हो नि त। हाम्रो ठुलो परिवार दिलाइदिनु भएकोमा लेजेन्ड्स प्रपर्टीका चेयरम्यान साहब, सिइओ साहब, हाम्रो इन्जिनियर साहबदेखि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई जहाँसम्म लाग्छ कि मेरो विश्वास यो आफैमा एउटा युनिक प्रपर्टी भइसक्यो हामीलाई। हामी प्रोफेसनल्सहरूलाई कता न कता किसिमको शान्त वातावरण हामीलाई चाहिएको हुन्छ। डाक्टर साहबहरूसँग पनि मैले उहाँहरूको कुरा पनि सुन्नु पाएँ। यहाँ ब्याङ्कर्सहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, इन्जिनियर साहबहरू हुनुहुन्छ, डेभलपर्सहरू। यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो र म विश्वस्त छु कि आगामी दिनहरूमा यस्तै यस्तै थुप्रै थुप्रै प्रपर्टीहरू हाम्रो लेजेन्ड्स प्रपर्टीले डेभलप गरिदिनुहुन्छ होला नेपालभरि नै। यो आवश्यकता भइसक्यो र यो आवश्यकतालाई परिपूर्ति गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद। Thank you for this effort. I definitely hope and wish you all the best in further projects, which I'll also be aware of. अब यहाँहरूलाई जानकारी दिन चाहन्छु, मेरो प्लट नम्बर चाहिँ 6 है, 6 नम्बरको प्लट छ होइन। So I am so glad and जाँदा जाँदै जय चन्द्र सूर्य।
यो चाहिँ विभिन्न सेक्टरहरूको प्रोफेसनल्सलाई एकै ठाउँमा तपाईँले जुन ल्याउनु भएको छ, त्यसले गर्दाखेरि हाम्रो एउटै छातामुनिका जुन प्रोफेसनलहरू छौँ, त्यसले गर्दाखेरि इकोनोमिक एक्टिभिटी चाहिँ अलिक बढी हुन्छ कि जस्तो लाग्छ हामीलाई चाहिँ। कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही ब्याङ्कर हुनुहुन्छ। त्यसले गर्दाखेरि गोइङ फरवर्ड चाहिँ नि हामीले चाहिँ नि यसलाई इकोनोमिक एक्टिभिटीलाई चलायमान गर्नको लागि के गर्ने हो त? अगाडि चाहिँ एउटा पसल खोलेर एउटा अर्ग्यानिक फार्म खोल्ने हो कि हामीले एकका लागि सबै र सबैका लागि एक भन्ने नाराका लिएर यो परियोजनालाई चाहिँ अगाडि बढाउनु जस्तो लाग्छ।
यो एउटा चाहिँ जुन हेर्नु मैले डेभलप यहाँ बस्नलाई पनि राम्रो र छिमेकीलाई नेपाललाई पनि राम्रो हुने भयो। किन यो भी चाहिँ स्पोट भयो, पर्यटन स्पोट हो जस्तो मलाई लाग्छ। भोलि गएर धेरै डेभलप होला, यो आसपासको मान्छेहरूलाई पनि खुसी हुन्छ, नेपाललाई पनि सहयोग गरेको लाग्छ। यो प्रोजेक्ट चाहिँ धेरै राम्रो लाग्यो मलाई।
एकदम इम्प्रेसिभ लाग्यो र हामीले बुकिङ गरिहाल्यौँ। र मलाई लाग्छ यो this is going to be very pleasant and यो यस्तो आफ्नो होलिडे स्पेन्ड गर्नलाई प्रपर ठाउँ होला जस्तो लाग्यो मलाई, त्यसैले लिएँ हामीले।
हेर्दाखेरि रमाइलो लाग्यो, एकदम इन्भाइरोमेन्टहरू राम्रो लाग्यो अनि उहाँको कन्सेप्टहरू पनि एकदम मलाई राम्रो लाग्यो।
एकदमै राम्रो खालको कम्युनिटी चाहिँ हामीले यहाँ डेभलप गर्न सक्छौँ, जहाँ चाहिँ हामीले हाम्रो dream house, holiday home, अब whatever we can call it, होइन? सो त्यसलाई चाहिँ हामीले एज अ ड्रिम यसलाई चाहिँ पुरा गर्न मौका दिनुभयो।
हामी चाहिँ यहाँ सबैजना प्लान्टेसनको लागि आएको, एकदम रमाइलो, एकदम खुसी लागिरहेछ। आफ्नो प्लटमा आफैले प्लान्टेसन गर्नु पाउँदा एकदम खुसी लागिरहेछ।
मेरो चाहिँ 131 प्लट नम्बर। हामी फर्स्ट टाइम आउँदाखेरि नै यति we were एकदमै इम्प्रेस्ड भएको थियौँ कि त्यहाँबाट जुन लङ बाटो त लङ हो भन्दै गर्दै आउँदै गर्दा, तर वान्स we entered here यहाँको त्यो वातावरण, इन्भाइरोमेन्ट अनि यो एकदमै रमाइलो लागेको थियो होइन। So this is second time. अहिले आउँदा त झन् यस्तो मजाले यो जुन प्लटिङहरू गरिसकेको अनि यो जुन यो प्रोजेक्ट, यो प्लान छ नि आजको प्रोग्राम जुन आफ्नो आफ्नो प्लटमा आफै आफै प्लान्टेसन गर्ने, this was very good. हामी एकदमै मन पर्यो।
सहरको भिडभाडबाट कहिलेकाहीँ छोटो समयको लागि परिवारसँग आएर आफ्नो छोटो टाइमले स्पेन्ड गर्न चाहिँ एउटा अति नै उपयुक्त अवसरको रूपमा म यो प्रपर्टीलाई लिन गइरहेको छु। यो ओभरअल भ्यू अति नै रमणीय, ग्रिनरी अनि पिसफुल ठाउँ छ।
अब नेपालमा बसेर विदेश सम्झेर होलिडे होमको जुन कन्सेप्ट छ नि, यो होलिडे होमको भ्याकेसन होम भनेर भन्छ विदेशतिर चाहिँ होइन, यहाँ चाहिँ भ्याकेसन होम के हुन्छ कसो हुन्छ भन्ने कुरा यो एउटा इक्जाम्पल हुन्छ।
धेरै खुसी लाग्यो। म पनि विदेश बसेर आएको है। हाम्रो गोविन्द भाइले त भनिहाल्नुभयो, उहाँ त जापान अमेरिका बस्ने मान्छे, त्यताको कन्सेप्ट बेग्लै हुन्छ। त्यही किसिमको कन्सेप्ट तपाईँहरूले गरेर यहाँ जुन सुरु गर्न आँट्नु भएको छ त्यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु म।
अनि म चाहिँ यो अनलाइनबाट हेर्दाखेरि मैले देखेर, अनलाइनमा देखेर अनि मलाई इन्ट्रेस्ट लाग्यो। अनि ठाउँ पहिला एकचोटि भिजिट गरेँ सुरुमा, अनि भिजिट गर्दाखेरि नै मलाई चाहिँ अलिकति राम्रो लागिसकेको थियो क्या।
हजुर।
त्यही भएर मैले यो मेरो 61 नम्बरको प्लट चाहिँ मैले बुक गरेँ। तर मेरो विचारमा चाहिँ एकचोटि यहाँ आएर भिजिट गरेर उहाँहरूले पनि बाँकी रहेको प्लटहरू बुकिङ गर्दा चाहिँ राम्रो हुन्छ। अझ नजिकको मान्छे हाम्रो छिमेकी भनौँ न उतैको, उहाँहरू पनि यहीँ आउनुभयो भने धेरै राम्रो हुन्छ भन्ने मेरो सुझाव।
नयाँ गाउँमा चाहिँ म टिकटक मार्फतबाट चाहिँ यो जोडिन पुगेँ म यहाँ। हजुरको चाहिँ यो म पहिला त जग्गै बैना गरेको थिएँ मैले, पछि मेरो व्यवसाय खुलाउँदाखेरि चाहिँ मेरो नर्सरी व्यवसाय भनेर मैले जो ओनर हुनुहुन्छ उहाँहरूसँग कुरा गर्ने क्रममा चाहिँ हजुरको वृक्षारोपणको काम गर्नुपर्ने छ, तपाईँलाई नै जिम्मा दिन्छु भन्नुभयो। यो मैले जिम्मा चाहिँ 5 वर्षसम्मलाई मैले लिएको छु म्याडम। हस् त, धन्यवाद।
राम्रो समुदाय, चोइस अफ पिपल भन्छु म त।
Choice of people,
choice of people होइन, एकै किसिमको मान्छे भयो भने त्यसमा त्यो डिस्क्रिमिनेसनको कुराहरूदेखि लिएर पनि आउँदैन क्या, इक्वल टाइपको छ। यहाँ मैले यसो हेर्दाखेरि अहिले जुन क्राउड देखेँ सबै सिमिलर सिमिलर टाइपकै देखेँ कि खुसी लागेको छ एकदमै। 30 फिटको बाटो र पछाडिको त्यो 5 फिटको त्यो ग्याप, त्यो असाध्यै राम्रो लाग्यो यहाँ। म त यसलाई होलिडे मात्रै होइन, म त सोच्छु रिटायर्ड लाइफ नै यहीँ बिताउने हो भनेर।
हजुर, एकदम राम्रो।
Share you the truth, it is feeling wonderful. काठमाडौँबाट नजिकै यति हराभरा ठाउँमा जुन इन्भाइरोमेन्टमा चाहिँ यहाँहरूले व्यवस्थित बसोबासको आयोजना तयार गर्नुभएको छ, यसको लागि जुन फाउन्डेसन तयार भएको छ, यो हेर्दाखेरि चाहिँ यो बृहद आयोजना चाहिँ एकदमै बस्न योग्य हुने जस्तो मैले महसुस गरेको छु।
हजुरलाई एकदम एक्साइट गर्ने फिचर चाहिँ के छ नयाँ गाउँको?
मलाई लागेको चाहिँ स्पेसल्ली यो जुन व्यवस्थित बसोबासको छ, बाउन्ड्रीलेस होम को परिकल्पना यहाँ जुन गरिएको छ त्यो चाहिँ मलाई सबभन्दा राम्रो लागेको कुरा। त्योभन्दा बाहेक यहाँ सोलर सिस्टमहरू प्लस अन्डरग्राउन्ड इलेक्ट्रिसिटी।
लेजेन्ड प्रपर्टीको हाम्रो जुन चाहिँ इनिसिएटिभ छ, जस्तो हामी जग्गा मात्र होइन सामुदायिक विकासमा पनि अगाडि बढिरहेछौँ सर, यसमा चाहिँ हजुरको विचार के छ?
अब to talk about Legend Property, it's a great initiative. Legend प्रपर्टीले चाहिँ एउटा बिजनेसको हिसाबले मात्र भनेर भन्दा पनि कम्युनिटीमा एउटा नयाँपन दिने, जागरण दिने को एउटा पायोनियरको रूपमा काम गरिराखेको छ। यसको लागि चाहिँ एकदम लिजेन्ड प्रपर्टिजलाई म एकदमै हार्दिक आभार व्यक्त गर्छु र शुभकामना पनि भन्छु।
अन्तिममा सर, नयाँ गाउँमा इन्ट्रेस्टेड भएको बायर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जो व्यक्तिहरू आफूले काठमाडौँमा बसिराख्दाखेरि पनि काठमाडौँको नजिकै एउटा होलिडे होमको रूपमा एभरेज अथवा बेसिकली त्योभन्दा नि अलिकति सस्तो र व्यवस्थित विथ फुल फेसिलिटीको परियोजना हेर्नुहुन्छ भनेदेखि यहाँहरूका लागि यो one of the better destination हुनसक्छ। यहाँहरू पनि हामीसँगै कम्युनिटीमा सँगै इन्जोय गरौँ भनेर म आह्वान गर्न चाहन्छु। Let's enjoy together.
Yeah, it's a good place for investment होइन, फर फ्युचर प्लान। एकचोटि आएर भिजिट चाहिँ गर्नुपर्छ है। You can plan, but once visit गरेपछि यो concept can be change. Thank you.
हजुरलाई नयाँ गाउँको चाहिँ फिचर्सहरूमा सबसे एक्साइटिङ फिचर चाहिँ के लागेको छ तपाईँलाई?
इन्भाइरोमेन्ट हो मेनली, इन्भाइरोमेन्ट प्लस लोकेसन भयो, इन्भाइरोमेन्ट भयो होइन, प्लस अब हाम्रो बनेपा धुलिखेल बाटो बन्दैछ। सो I think यो भनेको बाटो भनेको हाम्रो बार्को बस्ने भएको हुनाले विदिन 40 मिनट्समा हामी आइपुग्छ होला मोस्ट प्रोबेबली होइन, धेरै टाइम नलाग्ला। 40 मिनट्समा यहाँ आउनु भनेको त it's good. Weekend ठ्याक्क 40 मिनट्समा आएर यसो आफ्नो होल विकेन्ड बनाउन फ्यामिली होइन, जस्तो we are very busy with our schedule, family time दिनु सकिँदैन। सो विकेन्डमा आएर बस्न रमाइलो होला सोचेर।
हजुर, यो प्रोजेक्टमा चाहिँ पछि गएर तपाईँले होलिडे होम बनाइसकेपछि चाहिँ यो प्रोजेक्टमा चाहिँ तपाईँ आफ्नो परिवारसँग कस्तो कस्तो मेमोरिजहरू चाहिँ बिताउन चाहनुहुन्छ, कस्तो सम्झनाहरू बनाउन चाहनुहुन्छ?
लाइक अब जुन सेलिब्रेसन गर्छौँ हामी, बर्थडे सेलिब्रेसन गर्छौँ, एनिभर्सरी सेलिब्रेसन गर्छौँ या मम ड्याडको बर्थडे, यो सबै सेलिब्रेसन यहाँ कम हेर्नु होइन, रमाइलो हुन्छ। एउटा कम्युनिटी पनि राम्रो कम्युनिटी छ। अब छेउमा हाम्रो भर्खर भेटेँ पहाडी डक्टर शिल्पा मात्रै हुनुहुन्छ ठ्याक्क वरिपरि। It's very good community होइन। So I think it is very fun, like Holi जस्तो सेलिब्रेसन भयो। लाइक इन काठमाडौँमा हेर्दा होलीको बेलामा यसो लाइक के पनि हुँदैन usually, like we are confined to one house होइन। तर I think यहाँ हामी आएमा होली सेलिब्रेसनदेखि लिएर एभ्रिथिङ सेलिब्रेसन रमाइलो होला लागिरहेको छ। त्यही सोचिरहेको छौँ हामीले भविष्यको लागि।
अर्बन प्लस भिलेज चाहिँ गाउँ र सहरको चाहिँ एउटा कम्बिनेसनको रूपमा पनि यसलाई लिन सकिन्छ। नमस्कार, मेरो नाम सरिता राई। अहिले काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागमा विभागीय प्रमुखको रूपमा कार्यरत छु।
नयाँ गाउँ जस्तो प्रोजेक्टहरूले चाहिँ स्थानीय विकासमा कस्तो योगदान दिन्छ जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ एउटा व्यवस्थित सहरीकरणको एउटा नमुना पनि हो। अर्बन प्लस भिलेज यो चाहिँ गाउँ र सहरको चाहिँ एउटा कम्बिनेसनको रूपमा पनि यसलाई लिन सकिन्छ। यही क्षेत्रले एकदमै राम्रो इनिसिएसन चाहिँ तपाईँको चाहिँ आफैले चाहिँ सुरुवात गरेको छ। यो चाहिँ एकदम सराहनीय काम छ। यहाँको चाहिँ तपाईँको यो स्थानीय विकासको लागि चाहिँ यसले ठुलो टेवा पुर्याउँछ। यहाँको चाहिँ पूर्वाधारदेखि लिएर यहाँको चाहिँ तपाईँको त्यति मात्रै नभएर लोकल उत्पादनहरूलाई पनि यसले चाहिँ प्रोत्साहन चाहिँ गर्छ।
धेरै रियल स्टेट प्रोजेक्टहरूले चाहिँ जग्गा मात्र बेच्ने गर्छन्, तर नयाँ गाउँले कम्युनिटी डेभलपमेन्ट, अन्डरग्राउन्ड इलेक्ट्रिसिटी र थप अरू डेभलपमेन्टहरूमा नि हेभिली इन्भेस्ट गरिरहेको छ। यसले नेपालको रियल स्टेट इन्डस्ट्रीको भविष्यमा कस्तो सन्देश दिन्छ?
सहरीकरण जुन चाहिँ अव्यवस्थित सहरीकरणको रूपमा हाम्रो काठमाडौँलाई लिन सकिन्छ, जहाँ चाहिँ पहिले मान्छे आएर बसिसकेपछि त्यो सहर चाहिँ विकास गर्न चाहिँ गाह्रो पर्छ। अब यसलाई व्यवस्थित सहरीकरणको नमुनाको रूपमा चाहिँ पहिले सहर चाहिँ पहिले चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने, फर इक्जाम्पल यहाँको चाहिँ अन्डरग्राउन्ड इलेक्ट्रिसिटी, अन्डरग्राउन्ड केबल गर्ने होइन, पहिले चाहिँ भूमि विकास गर्ने, त्यस पछाडि सहरी विकास गर्ने हो कि। अब हामी कहाँ चाहिँ के भयो, पहिले बस्ती बस्यो, त्यस पछाडि सहरीकरण भनेको यो चाहिँ ह्याफाजार्ड अर्बनाइजेसनको चाहिँ एउटा उदाहरण हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ भोलि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ त्यो पपुलेसनलाई धान्न नसक्ने किसिमको इन्फ्रास्ट्रक्चरहरू हुन्छ। अब यहाँ चाहिँ अब कति पपुलेसनको लागि हो भनेर अलरेडी इस्टिमेटेड हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ अब एउटा व्यवस्थित सहरीकरणलाई चाहिँ यसले टेवा दिन्छ।
भविष्यमा नयाँ गाउँलाई कस्तो ठाउँको रूपमा देख्न चाहनुहुन्छ हजुरले?
यो ठाउँ चाहिँ पछि चाहिँ एउटा व्यवस्थित, शान्त, सुन्दर र वातावरण मैत्री एउटा चाहिँ व्यवस्थित सहरको रूपमा चाहिँ यो चाहिँ विकास हुन्छ। जुन चाहिँ तपाईँको चाहिँ यो सहरीकरणबाट हुने जुन मान्छेलाई त्यो अव्यवस्थित सहरीकरणबाट हुने जुन चाहिँ अप्ठ्याराहरू छ नि, त्यो झेल्नबाट चाहिँ यसले चाहिँ धेरै सहयोग पुर्याउँछ।
लेजेन्ड्स प्रपर्टीको जुन चाहिँ हाम्रो इनिसिएटिभ छ नि, जस्तो हामी जग्गा मात्र डेभलप गर्दैनौँ, हामी समुदाय पनि विकास गर्दैछौँ भन्ने सोचलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
विभिन्न ब्याकग्राउन्डका, विभिन्न चाहिँ पेसाका, विभिन्न पृष्ठभूमिका मान्छेहरूलाई एउटा जोड्ने काम गर्छ यो चाहिँ। यसले चाहिँ मान्छेको एउटा समूह विकास, एउटा चाहिँ कम्युनिटी डेभलपमेन्टलाई यसले ठुलो फाइदा पुग्छ। आपसी समझदारी, आपसी सहयोग, का जुन चाहिँ समुदायमा हुनुपर्ने भावनाहरू त्यसको विकास गर्छ। आफूभित्रै आफ्ना चाहिँ समस्याहरू समाधान गर्ने किसिमको एउटा मान्छेलाई जोड्ने कामहरू पनि यसले चाहिँ गरेको छ, जुन चाहिँ एउटा ज्यादै महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ अब विभिन्न भाषा, लिङ्ग, क्षेत्र, वर्ग, भूगोल, पेसा, व्यवसायका मान्छेहरूलाई एकै ठाउँमा ल्याएर जोड्छ। त्यसबाट चाहिँ एउटा चाहिँ तपाईँको के हुन्छ त भनेदेखि एउटा चाहिँ नयाँ किसिमको अर्को सोचहरू डेभलपमेन्ट हुन्छ कि। यसले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो सराहनीय काम हो यो चाहिँ।
यहाँ आइसकेपछि त यस्तो मनमोहक होइन, एकदम दृश्यहरू पनि कस्तो राम्रो होइन, यति धेरै सेवा सुविधा सहितको यो प्लटिङ, वरिपरि हरियाली सबै एकदमै गाउँको इन्भाइरोमेन्ट एकदम राम्रो लाग्यो मलाई।
जुन कम्युनिटी फ्युचरमा गएर मेबी कस्तो होला त्यस्तो कस्तो लाग्छ?
यहाँ अब सबै प्रोफेसनल्सहरूले चाहिँ लिइरहनु भएको रहेछ होइन। अहिले जस्तो लिस्टहरू नामहरू सुनियो, जस्तो डक्टरहरू पनि हुनुहुँदो रहेछ, इन्जिनियरहरू हुनुहुँदो रहेछ होइन, अनि त्यसपछि एजुकेटरहरू पनि हुनुहुँदो रहेछ, अरू व्यवसायीहरू पनि थुप्रै हुनुहुँदो रहेछ। राम्रो सबै प्रकारको प्रोफेसनल्सहरू यहाँ हुँदाखेरिमा चाहिँ एक हिसाबले यसले कस्तो भने यहाँको इकोनोमी अनि सोसल भनौँ न सामाजिक हिसाबले पनि र कल्चरल्ली पनि एकदमै बलियो हुन्छ जस्तो लाग्छ। त्यो युनिटीलाई पनि यसले चाहिँ भनौँ न एकताको जुन भावना हुन्छ नि त्यसलाई पनि यसले विकास गर्छ जस्तो मलाई लाग्छ। एकदम रमाइलो लाग्यो मलाई, उहाँहरू सबैजनाको सहभागिता भएको देखियो होइन। कार्यक्रम पनि राम्रो भयो, इन्टरेक्सन पनि भयो, छलफल भयो, उहाँहरूको आफ्नो एक्सपिरियन्सहरू होइन, सबैजना किन यहाँ चाहिँ तपाईँहरूले यहाँ प्लट लिनुभयो, किन यहाँ जग्गा लिनुभयो भन्दा उहाँहरूले जुन किसिमको जवाफहरू दिनुभयो भने एकदमै चित्त बुझ्यो कि मलाई, एकदमै राम्रो। मायाको चिनो छाता प्रदान गर्दैछौँ र अध्यक्षज्यूले छाता प्रदान गर्दै हुनुहुन्छ। मैले नाम सर पढेको छु, हजुरहरूलाई अगाडि आएर मायाको चिनो लिइदिनु हुन अनुरोध गर्छु। प्रतिनिधि आइदिनु होला आलोक श्रेष्ठज्यू, अर्पणा सुवालज्यू, एलिना शर्माज्यू, एलिजा श्रेष्ठज्यू, अन्जु श्रेष्ठज्यू, अनुषा श्रेष्ठ, यसै गरी अर्पणा पाण्डे, विजयदेव पन्त, भोजकला पोखरेलज्यू, रन्जु आचार्य, विमला भन्तना, दीपक भन्तना, विनोद शेरचनज्यू, क्याप्टेन विजय लामाज्यू, धनप्रसाद घिमिरेज्यू, यसै गरी ध्रुवचन्द्र धितालज्यू, डाक्टर सागर मानसिंह अमात्यज्यू, डाक्टर शिरीष सिवालज्यू, डाक्टर एलिना कार्कीज्यू, डाक्टर विवेक खड्काज्यू, गोपाल निरौलाज्यू, ईशा गिरीज्यू, जेनिसा वैद्यज्यू, सविता वैद्यज्यू, जिन्नी श्रेष्ठज्यू, यसै गरी कृष्ण प्रसाद शिवाकोटीज्यू, सौरभ श्रेष्ठज्यू, यसै गरी लक्ष्मी प्रजापतिज्यू, लिसा थापाज्यू, मनबहादुर श्रेष्ठ, मनमिरा श्रेष्ठज्यू, मच्छन्द्र दुलालज्यू, महेश कार्कीज्यू, मणिप्रसाद कर्मचार्यज्यू, मिना थापाज्यू, नवीन शाक्यज्यू, कमला शाक्यज्यू, नरेन्द्र होरी श्रेष्ठज्यू, अमृता श्रेष्ठज्यू, मीरा कुमारी श्रेष्ठज्यू, सिनेट श्रेष्ठज्यू, निशा पन्त न्युपानेज्यू, ओमकार न्युपानेज्यू, नोबेल कुमार राज लावत, प्रदीप कुमार खड्काज्यू, प्रशान्त शर्माज्यू, प्रीति राणाज्यू, प्रेम लिम्बूज्यू, प्रियङ्का खतिवडा एन्ड सुरज दाहाल, पुष्पकला राईज्यू, राजु राईज्यू, रविनाथ बाबु श्रेष्ठ, रचना खायमलीज्यू, रमेश श्रेष्ठज्यू, सरस्वती श्रेष्ठ, रामेश्वर सापकोटाज्यू, रामकृष्ण दाहालज्यू, रिता बस्नेतज्यू, रोमियान लिम्बूज्यू, रोजी जोशीज्यू, सागरमान सिंह, रूपलाल ऐडीज्यू, सुमिता ऐडीज्यू, शबनम श्रेष्ठज्यू, सजिना आचार्य, उज्जवल चन्द्र रिमाल, सम्झना पौडेलज्यू, डाक्टर सङ्गमिता बादे श्रेष्ठज्यू, अजय बादे श्रेष्ठ, शान्ति श्रेष्ठज्यू, अनिल बुढाथोकीज्यू, सुजिल देवकोटाज्यू, सुमन भण्डारीज्यू, सुमन ढकालज्यू, सुमन पोखरेलज्यू, सुमन ढकालज्यू, सुनम्रता श्रेष्ठज्यू, सुनिल भूमिज्यू, सुनिल सापकोटाज्यू, प्रणिता श्रेष्ठज्यू, सुनिता महर्जन, विशाल श्रेष्ठ, सुसन शेरचन, सुस्मिता श्रेष्ठज्यू, यसै गरी यामबहादुर श्रेष्ठज्यू, योजना ढकाल, हेमन्त पोखरेल। धन्यवाद सबैजनालाई, धेरै धेरै आभार।
तेरा आंचल लहराए हर रात यादों की बारात ले आए, मैं सांस लेता हूँ तेरी खुशबू आती है।
म एउटा परदेशी।
बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया।
जुन भन न, हेर न, शीतल
जुन कस्तो तिम्रो छायाको
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको। जुन
भन न, हेर न, शीतल
जुन कस्तो तिम्रो छायाको
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको।
Legends Property.
तपाईको सपना हाम्रो साथ।